यहाँ उपस्थित महानुभावहरूको एकमुष्ट मैले ध्यान आकर्षण गराउन चाहे। सर्वप्रथम यस वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका सञ्चालक हेमराज ढकालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस महत्त्वपूर्ण तथा गरिमामय कार्यक्रमका सभा अध्यक्ष, राष्ट्रिय सञ्चार केन्द्र नेपालका अध्यक्ष पेशर आचार्यज्यू, यस सञ्चार केन्द्रका उपाध्यक्ष पुष्करराज बुढाथोकी लगायत पदाधिकारी सदस्य साथीहरू, ड्यासमा आसीन भएका कार्यपालिका सदस्य, नगरसभा सदस्य, पूर्व जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, यो कार्यक्रमलाई पृष्ठपोषण गर्नको लागि र वडा कार्यालयबाट हामीले गर्दै आइरहेका भौतिक तथा सामाजिक विकासका कार्यक्रममा एकबद्धता सँगसँगै हातेमालो गर्न उपस्थित हुनुभएका यस वडाभित्रका कार्यालयका कार्यालय प्रमुखज्यू लगायत कर्मचारी साथीहरू, हाम्रो समाजलाई उदाहरणीय काम गर्दै सूर्यविनायक नगरपालिका 8 नम्बरलाई साँच्चै नै बस्न लायकको वडा बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएका विभिन्न टोल सुधार समितिका आदरणीय अध्यक्षज्यूहरू, खानेपानी समितिका अध्यक्षज्यूहरू लगायत विभिन्न सङ्घ संस्था र वडा स्तरीय ज्येष्ठ नागरिक समन्वय समिति लगायत अन्य संस्थाका पदाधिकारी सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडावासी आमा बाबु बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र यो श्री केदारनाथको शिरको पावन भूमिमा हामीलाई स्थान उपलब्ध गराएर सहयोग गर्नुहुने यस समितिका अध्यक्ष धर्मराज बस्नेतज्यू लगायत पदाधिकारी सदस्य साथीहरू सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र सूर्यविनायक नगरपालिका 8 नम्बरको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा न्यानो अभिवादन। सर्वप्रथम त म वडा अध्यक्षको हिसाबले यहाँ पाल्नुभएका पत्रकार साथीहरू लगायत अन्य विशिष्ट महानुभावहरूलाई यो केदारनाथको श्री डोलेश्वर मन्दिरको पावन भूमिमा हार्दिक स्वागत गर्न चाहन्छु र हालसम्म हामीले 2079 साल जेठ 10 गते पदबहाली गरिसके पछाडि आज हामी 84 साल जेठ 28 गते यहाँ गरिमामय उपस्थिति गरिराख्दाखेरि यो 3 वर्षको लामो दौरानमा जति पनि हामीलाई साथ सहयोग र हौसला प्रदान गर्दै वडा कार्यालयको दैनिक गतिविधि लगायत विकास निर्माणको कुरामा एकबद्धताका साथ यहाँसँग ल्याउनु वातावरण बनाउनु भएको छ। सम्पूर्ण वडावासीहरूलाई म कृतज्ञता व्यक्त गर्दै हार्दिक न्यानो नमन गर्न चाहन्छु। र हामी जनप्रतिनिधि भइराख्दाखेरि हामीभन्दा अगाडिको कार्यकाल अहिलेका माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यूको नेतृत्वमा, तत्कालीन वडा अध्यक्षको नेतृत्वमा भइराख्दाखेरि त्यस कार्यकालमा वडा अध्यक्ष किरण थापा, वडा सदस्य अजय तामाङ, कार्यपालिका सदस्य तारा खड्का बस्नेत, त्यसै गरी अजय तामाङ र शान्ता विकजी हुनुहुन्थ्यो भनेदेखि अहिलेको हाम्रो यस कार्यकालमा म वडा अध्यक्ष पुष्पराज बस्नेत, कार्यपालिका सदस्य सावित्र मिश्र, त्यसै गरी वडा सदस्य अञ्जना नेपाली र विक्रम तामाङ हामी वडा समितिमा छौँ भनेदेखि यसै भूगोलबाट निर्वाचित भएर जानुभएका आदरणीय विश्वराम टानाबासुज्यू भक्तपुर जिल्ला समन्वय समितिमा अहिले आफ्नो कार्यकाल बिताइरहनु भएको स्थिति छ। र यो महत्त्वपूर्ण मौका दिनुभएकोमा भगवान रूपी सम्पूर्ण जनताहरूलाई सर्वप्रथम मैले धन्यवाद दिनुपर्छ र मैले आभार पनि व्यक्त गर्न पर्छ। र यो 74 सालदेखिकै कुराहरूमा म तपाईँहरूलाई बुदागत रूपमा भन्दा पनि धेरै व्याख्या नगरिकन थोरै समय लिएर तपाईँहरूलाई प्रश्न पार्ने मौका यहाँ माझ राख्न चाहन्छु। र केही कुराहरू नबुझेको खण्डमा फेरि हामी साक्षात्कारकै हिसाबले अन्तर्क्रियात्मक कार्यक्रम छ, सार्वजनिक सुनवाईको हिसाबले यो कार्यक्रम छ र यो महत्त्वपूर्ण सार्वजनिक सुनवाई सूर्यविनायक नगरपालिकाको समन्वयमा आयोजक संस्थाले गरिदिनु भएको छ। हामीलाई यो साक्षात्कार मौका गर्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै यो भौतिक पूर्वाधार विकासको कुरामा हामीले महाभूकम्पले क्षतविक्षत भएको अवस्थामा 74 सालमा निर्वाचित जनप्रतिनिधिहरूले सार्वजनिक लगायत व्यक्तिगत सम्पत्तिको संरक्षण र सँगसँगै विकासका कार्यहरू गर्नुभएको थियो। त्यो कुराहरू मैले बुदागत रूपमा राखिनँ र नगरपालिकाले एउटा नमुनाको रूपमा सडकलाई चौडा पार्ने हिसाबले 6 मिटर, 8 मिटर, 12 मिटर, 14 मिटर गर्दै स्तर उन्नति लगायतका सँगसँगै कालोपत्र गर्ने, ढलान गर्ने कार्य निरन्तर रूपमा अहिलेसँग अगाडि बढिरहेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। त्यसैगरी 74 साल पछाडि स्थानीय तह आइसके पछाडि हालसम्म 4वटा पक्की मोटरेबल पुल बनेको अवस्था छ। 4वटामा एउटा निर्माणाधीन अवस्थामा छ, 3वटा पूर्णता पाइसकेको अवस्था छ, 3वटा ट्रस्ट पुल निर्माण भएको छ। हामीले सिपाडोल गाविसको पुरानो भवनमा सेवा प्रवाह गरिराख्दाखेरि साँघुरो भएको अवस्थामा तत्कालीन 74 सालका जनप्रतिनिधिज्यूहरूले शान्तिनिकेतन विद्यालयलाई नजिकको सार्वजनिक जग्गामा व्यवस्थापन गरी पश्चात अहिले हाम्रो कार्यकालमा वडा कार्यालयलाई थप व्यवस्थित बनाउँदै वडावासीको सेवा सुविधा सँगसँगै दैनिक प्रशासकीय गतिविधिमा सहयोग हुने हेतुले अहिले वडा कार्यालयको स्तर उन्नति भइरहेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। र भौतिक पूर्वाधारका कुरामा तपाईहरुलाई हामीले वर्णन गर्ने भन्दा पनि जुनसुकै विकास निर्माणका कुराहरू पनि मुखले वर्णन गर्ने भन्दा पनि मनले र आँखाले हेरेर मनले महसुस गर्ने हुनुपर्छ। त्यो कुराहरू तपाईले 74 साल अगाडि र पछाडि लगभग यो 8 वर्षको दौरानमा के कस्तो महसुस गर्नुभएको छ तपाईहरुलाई एकचोटि मनन गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यो अधुरो काम जुन छ यो पूर्णता दिँदै हामी अगाडि बढिरहेका छौँ। यो 79 सालमा हामी निर्वाचित भए पछाडि करिब 3 वर्षको कार्यकालमा हामीले थप यो जुन जग बसेको थियो त्यसलाई घर बनाउने काम गरिरहेका छौँ र घर बनाउने क्रममा अब यो 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ। यो भौतिक पूर्वाधारमा बाँकी भएका काम हामीले अगाडि बढाउने कुरा तपाईहरुमाझ राख्न चाहन्छु। र यो अहिलेको आर्थिक वर्षमा पनि थुप्रो काम भएका छन्। तपाईहरुलाई यस्ता सार्वजनिक सुनवाईको कार्यक्रम नहुँदाखेरि जनप्रतिनिधिले गरेका गतिविधि, जनप्रतिनिधि र जनतामाझ एउटा ठुलो खादर थियो। अहिले पनि तपाईहरुलाई गर्वका साथ म के भन्न चाहन्छु भनेदेखि हाम्रो वडामा आदरणीय खानेपानीका समितिका अध्यक्ष केदारनाथ शिर खानेपानीका समितिका अध्यक्ष यी हुनुहुन्छ, हाम्रो सिपाडोल खानेपानी समितिका अध्यक्षज्यू यी हुनुहुन्छ। खानेपानीको मैले यसमा जोडेको छैन। भौतिक पूर्वाधारको विकासको क्रममा अहिले हामी चालु अवस्थामा हाम्रो पुँजी लगभग 40 करोडको आसपासमा विकास निर्माणको कार्य भइरहेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यो खानेपानी दुईटा टौडल छाप खानेपानी र केदारनाथ शिर खानेपानीको जुन स्रोत सुनिश्चितता भएर गरिरहेको काम जोड्दाखेरि त्यसमा करिब 30 करोड अझै एड हुँदाखेरि 70 करोडभन्दा माथि चाहिँ चालु अवस्थामा हाम्रो योजनाहरू सञ्चालन भइरहेको यहाँ माझ म सगौरव प्रस्तुत गर्न चाहन्छु। यति भनिराख्दाखेरि वडावासीहरूले सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को भूगोललाई फेरि एकचोटि स्मरण गरिदिनु हुनको लागि मैले आह्वान गर्न चाहन्छु। हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 तत्कालीन सिपाडोल गाविस भक्तपुरकै सबैभन्दा ठुलो वडाको रूपमा फैलिएको छ। 8 स्क्वायर किलोमिटरभन्दा बढी फैलिराख्दाखेरि सामान्य भन्दा भौगोलिक स्थिति चाहिँ अलिकति चुनौतीपूर्ण हुँदाखेरि विकास निर्माणका बजेटहरूले ठ्याक्कै मूर्त रूप लिनको लागि केही समय लाग्छ। अहिलेसँग तपाईँले धैर्यताका साथ जनप्रतिनिधिले गरेका कार्यहरूलाई आत्मसात गर्दै अगाडि बढ्नु भएको छ। अझै पनि मैले तपाईहरूलाई केही समय, केही वर्ष योजनाबद्ध हामी रूपमा हामी अगाडि बढ्दैछौँ। भौतिक पूर्वाधार विकासको कुरामा धैर्यता गर्दै जनप्रतिनिधिले ल्याएका विकास निर्माणका कुराहरूमा साथ सहयोग र एकबद्धता गर्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु। त्यसैगरी शिक्षा क्षेत्रमा स्थानीय तह आइसके पछाडि आमूल परिवर्तन भएको छ। त्यो चाहे सामुदायिक विद्यालयमा होस्, चाहे संस्थागत विद्यालयमा होस्, त्यो स्थानीय तहले चाहिँ मोनिटरिङ गरिराख्दाखेरि त्यो कुराहरूमा धेरै सुधार आएको छ। सबैभन्दा सुन्दर पक्ष सूर्यविनायक नगरपालिकाको विद्यालय व्यवस्थापन पक्षमा बसिराख्दाखेरि जनप्रतिनिधि वडा अध्यक्ष वडा अध्यक्ष स्वयंले तोकेका वडा सदस्य, निर्वाचित वडा सदस्यहरू विद्यालय व्यवस्थापन समितिमा बस्दाखेरि जुन जनप्रतिनिधि र विद्यालय बीचको ग्याप थियो त्यो घटेको अवस्थामा श्री शान्ति निकेतन माध्यमिक विद्यालय, गणेश माध्यमिक विद्यालयको सुविधा सम्पन्न भवन बनिसकेको स्थिति छ। गणेश माध्यमिक विद्यालयको उद्घाटनको चरणमा छ। शान्ति निकेतन विद्यालय माविको विद्यालयको भवन अहिले पूर्ण चालु अवस्थामा रहेको छ। विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउनको लागि हामीले शान्ति निकेतन माध्यमिक विद्यालयमा निजी क्षेत्रसँग साझेदारी गरेर दुईटा बस हालिसके पछाडि हामीले 200 जना भन्दा बढी विद्यार्थीको सङ्ख्या थप गर्न सफल भएका छौँ। आदरणीय त्यहाँका प्रधान अध्यापकज्यू यही नै हुनुहुन्छ, उहाँको मेहनत र उहाँको टिमलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी गणेश माध्यमिक विद्यालयको भवन अहिले साँघुरो अवस्था भइराख्दाखेरि करिब 400 भन्दा विद्यार्थी बढी भइराख्दाखेरि त्यहाँ हामीले थप विद्यार्थी भर्ना गर्ने स्थिति छैन। तर अब आगामी वर्ष हामी नयाँ भवनमा सरे पश्चात यहाँ प्रबन्धक रविन्द्र थापाज्यू मैले देखिरहेको छु, उहाँ लगाएको हामीले तिमीले एउटा योजनाबद्ध रूपमा यो सूर्यविनायक नगरपालिकाकै नमुना विद्यालयको रूपमा त्यसलाई अगाडि बढाउने अठोटका साथ हामी लागेका छौँ। करिब 10 रोपनी जग्गा गणेश माध्यमिक विद्यालयको नाममा प्राप्ति गर्नको लागि हामीले प्रोसेस चालिसकेका छौँ र सुविधा सम्पन्न भवन त्यसमा बनिसके पश्चात त्यो विद्यालयले हिसाबको छुट्टै गति लिनेमा हामी पूर्ण विश्वास लिएका छौँ। त्यसै गरी हामीले प्रधानाध्यापकज्यूहरूसँग सामुदायिक विद्यालयको स्तर उन्नति लगायतका अरू विभिन्न आयामहरूमा नियमित रूपमा छलफल र अन्तर्क्रिया गर्दै नियमित बजेट नै व्यवस्थापन गरेर विद्यालयका सुधारका पक्षहरूमा हामीले गरिरहेका छौँ। आधारभूत विद्यालयहरूमा पनि त्यही हिसाबका सुधार आएका कुराहरू आएका छन् र त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। यसैबीच हामीले सन्त कृष्ण आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून भएको अवस्थामा यसलाई चाहिँ समायोजनको प्रोसेसमा अगाडि बढाएर शान्ति निकेतन माध्यमिक विद्यालयमा हामीले यसलाई मर्जर गऱ्यौँ र डोलेश्वर आधारभूत विद्यालयलाई चाहिँ वैदिक शिक्षा विद्यालयमा अगाडि बढाउनु पर्छ भन्ने हिसाबले नीति कार्यक्रम तथा बजेटमै हामीले व्यवस्थापन गरेर अगाडि बढाएको अवस्था छ। यद्यपि केही प्राविधिक समस्याका कारणले वैदिक विद्यालय बनाउने कुरामा थोरै झन्झट भएको छ। यद्यपि गन्तव्यमा पुर्याउनको लागि म लगायत हामी सबै प्रतिबद्ध हिसाबले अगाडि बढेका छौँ र त्यसमा पनि तपाईँहरूको साथ सहयोग र समर्थनको हार्दिक आह्वान गर्न चाहन्छु। र हामी निर्वाचित भइसके पछाडि हामीले बजार व्यवस्थापन र सडकमा भएका पार्किङ व्यवस्थापनलाई पनि हामीले सक्दो रूपमा अगाडि बढाएका छौँ। चाहे त्यो सूर्यविनायक चोकबाट गणेश मन्दिर आउने बाटो होस्, चाहे श्रावणी मेलामा डोलेश्वर मन्दिर लगायत आशापुरीका क्षेत्रमा सवारी आगमनलाई सुचारू गर्ने कुरामा होस्, हामीले वडा कार्यालयको तर्फबाट खेल्नुपर्ने भूमिकामा कुनै पनि कसर राखेका छैनौँ। हामीले श्रावणी मेलामा यहाँ आउने भक्तजनको सेवा सुविधालाई र सुरक्षालाई मध्यनजर गर्दै डोलेश्वरदेखि पाटी भन्ज्याङसम्मको बाटो र पार्किङदेखि वडा कार्यालयको बाटोसँग ट्राफिक प्रहरी र प्रहरीहरूको सहयोगमा वान वे गरेर अगाडि बढाएको अवस्था छ र त्यही अनुसारले भक्तजनहरूको पनि हामीलाई मन्दिर समिति लगायत हामी वडा समितिलाई त्यही अनुसार धन्यवाद दिनुभएको कुरा यहाँहरूमाझ म स्मरण गर्न चाहन्छु। र खानेपानीमा सिपाडोल वडा नम्बर 8 साँच्चीकै भाग्यमानी वडा हो। स्रोतको हिसाबले हामी निकै धनी छौँ, तर व्यवस्थापकीय चुनौती हामी माझ आइराख्दाखेरि हामीले वडा स्तरीय जलस्रोत समिति गठन गरी समायोजनको प्रोसेस अगाडि बढाउन खोजेका थियौँ। तर त्यो चरणमै भइराख्दाखेरि, छलफलकै चरणमा भइराख्दाखेरि अहिले सूर्यविनायक नगरपालिकाले नगर स्तरीय खानेपानीमा भन्दा पनि अहिले काठमाडौँ उपत्यकाको खानेपानी लिमिटेडमा सँग चाहिँ सहकार्यमा उहाँहरूलाई चलाउने दिने निर्णयमा पुगेको स्थिति छ। यहाँ उपस्थित भएका सम्पूर्ण खानेपानी उपभोक्ता समितिका आदरणीय अध्यक्षज्यूहरूलाई सिपाडोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वच्छ पिउने पानी प्रदान गर्दै खानेपानीको समस्यामा दिनरात नभनिकन खटिदिनु भएको र त्यही अनुसार जनप्रतिनिधिलाई पनि एउटा जस दिनुभएकोमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। धर्म संस्कृति परम्पराको जगेर्ना गर्ने कुरामा सूर्यविनायक नगरपालिका सदैव अगाडि छ। अहिले हामी श्री केदारनाथको श्री डोलेश्वर मन्दिरको पावन भूमिमा बसिराख्दाखेरि हामीले मनले महसुस गर्ने, आँखाले देख्ने गरेर चाहिँ यहाँको भौतिक पूर्वाधार विकास भएको छ। यहाँ तपाईँको आकर्षक गेट बनेको छ, ढुङ्गा छाप्ने कार्य भएको छ। त्यसै गरी मन्दिरका भौतिक विकासहरू सबै भइरहेका छन् र रङरोगन लगायतका सिँगारका काम पनि अगाडि बढिराख्दाखेरि डोलेश्वर विकास केदारनाथको श्री संरक्षण तथा विकास समिति तथा यहाँ आएर भेटी चन्दा चलाउने सम्पूर्ण भक्तजनहरूसँग सहकार्य गर्न पाउँदा र यहाँको विकास निर्माणसँग वडा कार्यालय र नगरपालिका जोडिन पाउँदा यो खुसियाली तपाईँहरूमाझ म साटासाट गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
र सँगसँगै सूर्यविनायक नगरपालिकाले गणेश मन्दिरमा हरेक वर्ष गणेश उत्सव मनाउनको लागि सहयोग गर्दै आइरहेको छ र यस वर्ष हामीले गणेश मन्दिरलाई चाहिँ थप पूर्वाधार विकास गर्नको लागि र सूर्यविनायक गणेश मन्दिरको जग्गा पनि अहिले चाहिँ प्राणी उद्यान अन्तर्गत भइराख्दाखेरि त्यसलाई चाहिँ गणेश मन्दिरकै माताहत ल्याउनुपर्छ भनेर अहिले हामीले बृहत डिपिआर मार्फत त्यो जग्गा प्राप्तिको प्रोसेस सार्दै गणेश मन्दिरलाई पूर्वाधार विकासको लागि हामीले के गर्न सक्छौँ डिपिआर चरणमा छ। करिब एक हप्तामा त्यसको फाइनल डिपिआर आइसके पछाडि हामी चरणबद्ध रूपमा त्यसलाई अगाडि बढाउँदैछौँ। र सँगसँगै भाग्यमानी वडा भइराख्दाखेरि आशापुरी महादेव पनि हाम्रो क्षेत्रमा भइराख्दाखेरि त्यहाँको विकास निर्माणमा पनि हामी प्रत्यक्ष जोडेर अघि मैले भने जस्तै श्रावणी मेला, माघे मेलामा हामीले जोडेर त्यो भक्तजनहरूलाई, त्यहाँ आउने भक्तजनहरूलाई सेवा सुविधा प्रदान गर्नको लागि आशापुरेश्वर संरक्षण समितिका अध्यक्ष लगायत पदाधिकारीहरूसँग समन्वय गर्दै हामीले अगाडि बढेको अवस्था छ। र धर्म संस्कृति परम्परामा हामीले कुरा गरिराख्दाखेरि पाटी पौवाहरू बनेका छन्, धार्मिक मठ मन्दिरहरूमा हामीले सक्दो सहयोग गरेका छौँ। धिमे, डम्फु लगायतका संस्कृति जगेडा गर्ने कुराहरूमा स्थानीयसँग सहकार्य गर्दै आवश्यक सामग्रीहरू हामीले पटक पटक हस्तान्तरण गरेका छौँ र त्यही अनुसार जनताहरूलाई चाहिँ अपनत्व गराउँदै आफ्नो धर्म संस्कृति र परम्परा जगेर्ना गर्नको लागि हामीले सक्ने भूमिका हामीले खेलेका कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। त्यसैगरी स्वास्थ्यको दृष्टिकोणले सुविधा सम्पन्न नगर अस्पताल हाम्रै वडामा भएको छ। म स्मरण गर्न चाहन्छु अहिलेका माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यूलाई र आदरणीय नगर प्रमुख वासुदेव थापाज्यूलाई। उहाँहरूको मेहनत र परिश्रमले गर्दाखेरि हाम्रा वडावासीहरूलाई सेवा सुविधा लिनको लागि, स्वास्थ्य सेवा लिनको लागि टाढा जानुपर्ने स्थिति छैन। हाम्रै घर दैलोमा चाहिँ नगर अस्पताल बनेको छ। यसको लागि म फेरि उहाँहरूलाई स्मरण गर्न चाहन्छु। र यो कोभिड महामारीको बेलामा हामीभन्दा अघिल्लो कार्यकालका जनप्रतिनिधिले गर्नुभएका उत्कृष्ट भूमिकाको स्मरण गराउँदै उहाँहरूलाई म जोरदार तालीले धन्यवाद दिनको लागि यहाँ उपस्थित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। र नगर अस्पताल मात्र नभइकन भेगीय हिसाबले पनि स्वास्थ्यको पहुँच हुनुपर्छ भन्ने हिसाबले बिचको भूगोलमा सिपाडोल स्वास्थ्य चौकी र माथिल्लो भूगोलमा पाटी भन्ज्याङमा आधारभूत स्वास्थ्य चौकीको स्थापना गरी तिनै तहमा सुगम बिचको भाग र दुर्गम ठाउँमा हामीले स्वास्थ्यको पहुँच पुर्याएको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र यो स्वास्थ्य सेवा सुविधा बढाउने क्रममा 50 शैय्याको हस्पिटलको अहिले विस्तृत अध्ययन भई अहिले निर्माण चरणमा र अगाडि बढ्ने प्रोसेसमा रहेको तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु। यहाँ रेड क्रस कर्मी साथीहरू जिल्ला उपसभापति राकेश थापा, यहाँका सिपाडोलका सभापति हरिशन बस्नेत मैले देखिरहेको छु। उहाँहरूसँगको समन्वयमा पटक पटक हामीले रक्तदान कार्यक्रम लगायतका अरू गतिविधि गरिरहेका छौँ। विपद व्यवस्थापनमा पनि हामीले सहकार्य गरेर रेड क्रससँग अगाडि बढिरहेका छौँ। रेड क्रसको पूर्वाधार विकासमा वडाले हामीले खेल्नुपर्ने भूमिका हामी खेलिरहेका छौँ। एक हिसाबले भन्नुपर्दाखेरि रेड क्रस एउटा सामाजिक संस्था भइराख्दाखेरि वडा कार्यालय एउटा वडाको अभिभावक भइराख्दाखेरि एउटा अभिभावक र सामाजिक संस्था बिचमा हुनुपर्ने गहिरो सम्बन्ध हामीले मजबुत बनाउँदै वडावासीको सेवा सुविधामा हामी सधैँ अगाडि बढिरहेको कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा, एकल महिला जस्ता लक्षित वर्गको बजेटमा हामीले नवीन प्रयोग गर्दै विभिन्न कार्यक्रमहरू अगाडि बढाएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हामीले पाक शिक्षा, त्यसै गरी कौशी खेती, त्यसै गरी ड्राइभिङ ट्रेनिङ, बारिस्टाको ट्रेनिङ, सयपत्री खेती, सँगसँगै महिला दिदीबहिनीहरूको लागि नेतृत्व व्यक्तित्व विकासका कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रमहरू मार्फत व्यक्तित्व नेतृत्व विकास सँगसँगै आर्थिक उपार्जनमा हामीले सिपाडोलवासीलाई जोड्न खोजेको कुरा यहाँहरूमाझ म स्मरण गर्न चाहन्छु। हिजो भर्खरै मात्र पनि नैचाल, पाटी भन्ज्याङ र आशापुरी क्षेत्रका जनताहरूको आर्थिक स्तर उन्नति बढाउँदै पुँजी निर्माण गर्दै राष्ट्र निर्माणको लागि जनताहरूलाई जोड्नको लागि होमस्टेको अवधारणा अगाडि सार्दै हामीले त्यो होमस्टे लगायतका विभिन्न गतिविधि मार्फत पुँजी निर्माणको लागि जनतासँग जोडिन चाहेको कुराहरू फेरि एकचोटि म स्मरण गर्न चाहन्छु। सँगसँगै मानसिक रोग र तनाव विसर्जन लगायतका अभिमुखी कार्यक्रमहरू यहाँ मैले विभिन्न योग समितिका साथीहरू देखेको छु। योग मार्फत निरोग रहने उपायको लागि योग समिति मार्फत आएका विभिन्न मागहरूलाई हामीले सम्बोधन गर्दै योग मार्फत पनि तनाव विसर्जन र निरोगी जनता बनाउनको लागि हामीले भूमिका खेल्दै आएको यहाँ फेरि म एकचोटि राख्न चाहन्छु। र सँगसँगै कृषि क्षेत्रमा सिपाडोल हिजोको दिनमा काँक्रो लगायत आलुको लगायतका पकेट क्षेत्रको रूपमा अगाडि बढिराख्दाखेरि बस्ती विस्तारले गर्दाखेरि अहिले त्यो हिसाबको नभइराख्दाखेरि पनि यहाँ भइरहेका बालीहरू चाहे त्यो कुरिलो होस् चाहे अरू जुनसुकै कुराहरू छन् त्यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा अनुदान मार्फत किसानसँग जोडिँदै बिउ बिजन उन्नत मल खादको पनि व्यवस्था गर्दै र सकेको बेलामा यो मेसिनरी औजारहरू पनि वितरण गर्दै आइरहेको कुरा यहाँहरूमाझ फेरि एकचोटि स्मरण गर्न चाहे। पर्यटनको क्षेत्रमा हामी बादल मुनि हराइरहेका छौँ कि भन्ने आभास हुन्छ। पर्यटनको क्षेत्रमा हामीसँग अथाह सम्भावना छ। धार्मिक र सांस्कृतिक सँगसँगै प्राकृतिक पर्यटनमा पनि हामी भिज्न सक्छौँ र त्यसको लागि संस्थागत रूपमा अगाडि बढ्नको लागि हामीले योपालि वडा कार्यालयको बजेट मार्फत वेबसाइट डेभलप गर्ने चरणमा छौँ। हामी श्रावण 1 गते वडा कार्यालयको वेबसाइट उद्घाटन गरे पश्चात व्यवस्थित रूपमा आधिकारिक रूपमा पर्यटन क्षेत्रमा जोडिन गइरहेका छौँ। यो कुरा मैले तपाईँहरूलाई जानकारीको रूपमा अगाडि बढाएँ। सँगसँगै अघि मैले भने जस्तै धार्मिक पर्यटनमा केन्द्रित रही मालीगाउँ, बोकाचोगढी, गुम्बा डाँडा, रानीकोट, घ्याम्पे डाँडा, नैचाल, आशापुरी, पाटी भन्ज्याङ जस्ता थुप्रो ठाउँमा हामीले पर्यटन विकास गर्नुपर्नेछ र तल्लो भेगमा धार्मिक पर्यटन र माथिल्लो भेगमा प्राकृतिक पर्यटनको सम्मिश्रण गरेर वडावासीको आर्थिक स्तर उन्नतिमा हामी जोडिनुपर्नेछ। होमस्टेको माध्यमले आर्थिक क्रान्ति हामीले गर्नुपर्नेछ। डोलेश्वर धार्मिक वनमा बृहत बहुआयामिक सांस्कृतिक पार्क निर्माणको लागि हामीले डिपिआर गरिसकेका छौँ। अघि मैले फेरि भनिसकेको छु, गणेश मन्दिरको पनि जग्गा प्राप्ति लगायत पुनर्निर्माणको कार्यको लागि डिपिआर हामीले गर्ने चरणमा छौँ, यो पनि सकिने चरणमा छ। सँगसँगै खेलकुद सेक्टरमा पनि हामीले सक्दो पहल गरेका छौँ। हरेक वर्ष आवश्यक खेलकुद सामग्रीको वितरण गरिएको छ। सँगसँगै यस वडाभित्रबाट विभिन्न प्रतियोगितामा सहभागी साथीहरूलाई प्रोत्साहन स्वरूप हामीले सक्ने गरी सहयोग गरेका छौँ। मालदिप्समा सम्पन्न फिटनेस प्रतियोगितामा स्वर्ण पदक जिते बापत अन्तर्राष्ट्रिय खेलाडी सनम मुलगुठीलाई प्रोत्साहन स्वरूप 99,000 रुपियाँ चाहिँ वडाकै पहलमा हामीले प्रदान गरेका थियौँ। खेलाडीहरूलाई खेलकुद प्रतियोगितामा भाग लिन, प्रोत्साहन गर्न र सहयोग गर्न वडा कार्यालय सधैँ तत्पर हिसाबले अगाडि रहिरहेको छ। हरियाली टोलमा वडा स्तरीय खेलकुद मैदानको लागि डिपिआर सम्पन्न भइसकेको छ। सँगसँगै यो वैभवेश्वर ब्याडमिन्टन कोर्टको लागि पनि 10 लाख रुपियाँ, माथि नैचालमा कराते त्यो डोजो छ, त्यो डोजोलाई पनि 10 लाख रुपियाँ एकपल्ट, 3 लाख रुपियाँ एकचोटि 13 लाख रुपियाँ लगायतका विभिन्न खेलकुद गतिविधिमा जोडेका छौँ र वडा स्तरीय प्रतियोगिता गर्नको लागि विभिन्न टेक्वान्डो डोजोहरू र कराते डोजोहरूसँग सहकार्य गर्दै हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। प्रशासन तथा सेवा प्रवाहमा हामी सधैँ चिन्तित रूपमा अगाडि बढेका छौँ। गुणस्तरीय सेवा प्रदान गर्नको लागि हामीले सधैँ स्टाफ र जनप्रतिनिधि यो हामीले एउटा अनुशासित सम्बन्धको रूपमा विकास गरेका छौँ। जुन हाम्रो कर्मचारी साथीहरूसँगको हाम्रो सम्बन्ध सधैँ हामीले प्रगाढ रूपमा राखेका छौँ। म हाम्रो आदरणीय मोहन गिरीज्यू यहीँ नै हुनुहुन्छ, भर्खरै निवर्तमान हुनुभएको छ। उहाँको त्यो योगदानको उच्च प्रशंसा यहीँ मार्फत गर्न चाहन्छु र भर्खरै मात्र हाम्रो नयाँ सचिवज्यू आउनुभएको छ, प्रतिमा लामिछानेज्यू, उहाँसँग पनि त्यही हिसाबको अपेक्षा हामी जनता र जनप्रतिनिधिले राखेको हुँदाखेरि सहकार्य गर्नको लागि जनताहरूलाई आह्वान पनि गर्न चाहन्छु। र गुनासो पेटिका मार्फत सल्लाह सुझाव र प्रतिक्रियामा हामीले सधैँ खरो रूपमा उत्रेर हाम्रो सेवा प्रवाह अगाडि बढाएका छौँ र सँगसँगै सूचना प्रविधिको अधिकतम प्रयोग गरेर हामीले वडा कार्यालय मार्फत दिएका सेवा सुविधा अथवा अवसरहरू चाहिँ आम जनतामाझ पुर्याउने काम गरेका छौँ। स्मरण गराउन चाहन्छु, अस्ति भर्खर हामीले ड्राइभिङ ट्रेनिङ निकालेका थियौँ। हामीसँग लगभग 100 जनाको मात्र कोटा थियो, तर हामीले सूचना प्रविधि लगायतको हरेक ठाउँमा त्यो प्रचार गर्दाखेरि 428वटा निवेदन पर्दाखेरि अहिले हामीलाई यो चयन प्रक्रियामा समस्या भए पश्चात आज हामी त्यो चयन प्रक्रिया नै सकिएको छ, त्यो पनि निकाल्दैछौँ। भन्न खोजेको हामीले दिने सेवा सुविधा र सूचनालाई हामीले हामीसँग भएको स्रोत साधनलाई अधिकतम प्रयोग गरेर जनतामाझ लगिरहेको कुरा यहाँहरूमाझ म जानकारी गर्न चाहन्छु। हाम्रो त्यही हिसाबले अगाडि बढिरहेको छ। र सार्वजनिक यातायातको सेक्टरमा पनि हामीले काम गर्न खोजेका छौँ। सार्वजनिक सेक्टरको काममा हामी निर्वाचित भएर आइराख्दाखेरि कोभिडबाट थलथलिएको डोलेश्वर जगाती काठमाडौँको बस रुट बन्द भइसके पछाडि पुनः सुचारू त हामीले गऱ्यौँ। यद्यपि आम उपभोक्ताको चाहिँ त्यो अनुसारको सेवा सुविधा पाइनौँ भन्ने गुनासो यद्यपि छ। हामी बस व्यवसायीहरूसँग छलफल गरेर अबको एक हप्ताभित्र सकिन्छ काठमाडौँसँग त्यो बस चलाउँछौँ, सकिँदैन त्यो बसलाई खारेज गरेर यो सेक्टरमा पनि अटो रिक्सा चलाउने यहाँहरूमाझ म उद्घोष गर्न चाहन्छु। हामीले त्यसको लागि आह्वान गरिसकेका छौँ। र पारिपट्टि सूर्यविनायक चोक गणेश मन्दिर बैरीखेल हुँदै दोर्लाङमा अहिले पहिला 5वटा अटो रिक्सा चलेको थियो र अहिले 8वटा अटो रिक्सा मार्फत जनताहरू खुसी हुनुहुन्छ। र त्यो अटो रिक्सा चलाउनलाई पनि हामीले करिब 2-3 महिनाको समय लिएर कार्यविधि नै पास गरेर तत्कालीन प्रशासकीय प्रमुख तारानाथ लुडेज्यू हुनुहुन्थ्यो, उहाँसँग बसेर त्यो कार्यविधि नै पास गरेर हामीले चलाएका छौँ। त्यो हिसाबले अगाडि बढेको छ। र अघि मैले हाम्रो वडा सचिवज्यूले राजस्वको शीर्षक अनुसार राजस्वको आँकडा बढाइराख्दाखेरि सिफारिस दस्तुर बाहेकका आम्दानीमा मेरो ध्यान केन्द्रित भएको थियो। र एउटा गर्वको साथ हामीले भन्ने कुरा के छ भन्दाखेरि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 यो सूर्यविनायक नगरपालिकाकै सबैभन्दा ठुलो राजस्व उठाउने वडा हो। र सँगसँगै यहाँ हेरिराख्दाखेरि सिफारिस दस्तुर भनेको यो घर बाटोको सिफारिस हो। त्यसमा जम्मा 87,88,958 रुपियाँ उठेको छ र बाँकी 1,85,000मा यो भनेको हाम्रो दिगो आम्दानी हो। त्यसमा सम्पत्ति कर, बाहर कर र यो घरभाडा कर लगायतका अरू करहरू छन्। यो भनेको हाम्रो दिगो स्रोत हो। यो दिगो स्रोत भइराख्दाखेरि नगरपालिका र वडा कार्यालय सधैँ चलिरहेको छ। यो सिफारिस दस्तुर भनेको घर जग्गा चल्दाखेरि मात्र हो, यो चाहिँ दिगो हुँदैन भनेर तपाईँ हाम्रो बुझाइराख्दाखेरि त्यो बाहेकको पनि अहिले यो व्यवसाय रजिस्ट्रेसन जस्ताका करहरू हामीले उठाइराख्दाखेरि हामी चाहिँ हाम्रो वडा र नगरपालिकाको भविष्य सुन्दर छ भन्ने ठाउँमा हामी उभिएका छौँ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारीको रूपमा राख्न चाहेँ। र फेरि पूर्ण एकपटक छोटो सूचना एसएमएस फेसबुकमा देखेको भरमा वडा कार्यालय जनप्रतिनिधिले गरेको गतिविधि र वडाभित्र भएका विकास निर्माणको कुराहरूमा साक्षात्कार गर्नको लागि आफूले जानेको कुरा हामीलाई पनि सिकाउनको लागि, हामीसँग पनि केही सिक्नको लागि र जान्नको लागि आउनुभएको छ। म तपाईँहरूलाई माझलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यस्ता आधिकारिक फोरममा हाम्रो आलोचना गर्नुपर्छ। तपाईँहरूले स्वस्थ रूपमा हाम्रो आलोचना गर्नु भएन भनेदेखि जनप्रतिनिधिहरूले गरेका हरेक गतिविधिहरू चाहिँ सबै सही अथवा राम्रो ट्र्याकमा गइरहेको छ भन्ने पनि हुँदैन। तर सार्वजनिक सुनवाईमा के हो भन्दाखेरि जति जनप्रतिनिधिहरूको एउटा वडा विकासको लागि, देश विकासको लागि भूमिका छ, त्यसरी नै तपाईँ वडावासीको रूपमा, एउटा सचेत नागरिकको रूपमा नि त्यति नै भूमिका हुन्छ। तपाईँहरूलाई मैले एउटै आग्रह के गरेँ भन्दाखेरि अरूको काम कर्तव्य अधिकारमाथि प्रश्न उठाइराख्दाखेरि मैले चाहिँ मेरो काम कर्तव्य अधिकार प्रयोग गरेको छ कि छैन भन्ने ठाउँबाट तपाईँहरूले सोच्न जरुरी छ, त्यो बुझ्न जरुरी पनि छ। र सबैभन्दा चिन्ताको विषयवस्तु भनेको अहिले समाज नैतिक हिसाबले र अनुशासनको हिसाबले निकै पछाडि धकेलेको महसुस म जनप्रतिनिधिको रूपमा गरेको छु। त्यो मेरो वडा कार्यालय अथवा हाम्रो वडा कार्यालयको सेवा प्रवाहको दृष्टिकोणले मात्र भनिरहेको छैन। म एउटा समाज, तपाईँहरू जस्तै समाजकै एउटा अङ्ग हुँ। यो नैतिक र अनुशासनलाई अगाडि बढाउने कुरामा हामी जनप्रतिनिधि र वडावासीले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरामा पनि तपाईँहरूले अलिक पृष्ठपोषण गर्नुपर्ने छ। सँगसँगै हामी त अरू वडावासीभन्दा अझ पृथक हुनुपर्छ, किनभने श्री केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर नै हाम्रो वडामा विराजमान भइराख्दाखेरि हामीले त अरूलाई यो अनुशासन र यो नैतिकता सिकाउने कुरामा त अग्रसर भएर अगाडि बढ्नुपर्छ। यो 3 वर्ष कार्यकालमा पूर्ण एकपटक तपाईँहरूले गर्नुभएका साथ सहयोग, समर्थन र प्रतिबद्धताको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै वडा कार्यालय र व्यक्तिगत तर्फबाट अब आगामी 2 वर्षमा गर्ने कुराहरूमा पनि जनताको आवाज, भावना, मर्म नै।